भोजपुर–टक्सार–मानेभञ्याङ–रानीटार सडक निर्माणले स्थानीय उत्साहित बनेका छन्। दक्षिणी क्षेत्रलाई भोजपुर सदरमुकामसँग जोड्ने भोजपुर–टक्सार–मानेभञ्याङ–बासीखोरा–बालाङ्खा–रानीटार सडक निर्माणको कामले तीव्रता पाएको हो। जिल्लाकै महत्वपूर्ण योजनामध्ये एक मानिने यो सडक दुई प्याकेजमा निर्माण भइरहेको छ। आस्फाल्ट प्रविधिबाट 20 किलोमिटर कालोपत्रे हुने यो सडकको कुल लागत करिब 54,39,78,000 रहेको छ। हाल सडकको पर्खाल, नाली निर्माण तथा सब बेसको काम भइरहेको पूर्वाधार विकास कार्यालयले जनाएको छ।
मानेभन्ज्याङ बैकुण्ठे सडक छन् र यसको 20 किलोमिटर सडक चाहिँ अहिले निर्माणाधीनमा छ र कालोपत्रेको अब सुरु गर्ने चरणमा छ। यसको बेसको कामहरू अहिले भइरहेछन्।
पूर्वाधार विकास कार्यालयबाट सडक निर्माणलाई तीव्रता दिइएपछि स्थानीयमा उत्साह बढेको छ। यो सडक कालोपत्र भएपछि दक्षिणी क्षेत्रका नागरिकलाई सहजता हुनेछ। हालसम्म पहिलो प्याकेजको भौतिक प्रगति 60% पुगेको छ भने दोस्रो प्याकेजको भौतिक प्रगति 56% पुगेको छ। सडकलाई निर्धारित समयमा गुणस्तरीय ढंगले सम्पन्न गर्ने गरी काम भइरहेको निर्माण कम्पनीले जनाएको छ।
2082 साल माघ 13 गतेसम्म हाम्रो दुईटै प्याकेजको अस्फाल्ट कम्प्लिटली काम सम्पन्न गर्छौँ। अहिले हाम्रो अस्फाल्टको लागि बेस धमाधम कुटिरहेको छौँ। मेन बेसको काम भइरहेछ। यता आरसिसी रिजिड पेमेन्टहरूको जुन काम छ, रिजिड पेमेन्टहरूको यस्तो बाँकी स्ट्रक्चरहरूको पनि काम गरिरहेको छौँ।
2082 साल माघ महिनाभित्र सम्पन्न गर्ने गरी निर्माण भइरहेको सडकको चौडाई नालीसहित 8.1 मिटर रहने कार्यालयले जनाएको छ।